विकासका लागि पुँजी र मानव संसाधन गरी दुई प्रकारका स्रोत चाहिन्छ। पुँजी र लगानी जुटाउने तथा त्यसको बाँडफाँड गर्ने विषयमा सरकारले विभिन्न अध्ययन अनुसन्धान गरे पनि नेपालमा मानव स्रोतका विषयमा भने अहिलेसम्म कुनै आधिकारिक अध्ययन भएको छैन। यस्तै अध्ययन गर्न गत असोज 28 गते सरकारले गरेको निर्णयअनुसार अहिले काम पनि सुरु भएको छ।
यो एउटा उपयुक्त समय छ कि मानव संसाधनको एउटा सही किसिमको आकलन गर्ने, मूल्याङ्कन गर्ने र त्यसको चाहिँ एउटा प्रक्षेपण गरेर आगामी दिनहरूमा कस्ता जनशक्ति कति चाहिन्छ भन्ने कुरोको चाहिँ आकलन गर्ने, त्यो उद्देश्य अनुरूप एउटा यो कार्यदल गठन भएको छ।
अहिले केही क्षेत्रमा जनशक्ति निकै बढी छन् भने केही क्षेत्रमा अपुग छ। विभिन्न शैक्षिक संस्थाहरू मानव संसाधन आपूर्ति गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हुन्। त्यसकारण यस्ता संस्थासँग समन्वय गरेर अनुसन्धान थालेको कार्यदलले तथ्याङ्कहरू कसरी सङ्कलन गर्छ त?
अहिलेको वर्षको अथवा यो वर्षको बेसमा, हैन, यो वर्षको बेसमा चाहिँ आगामी 25 वर्षहरूको सम्मको चाहिँ एउटा प्रक्षेपण गर्ने, यो जनशक्तिहरूको प्रक्षेपण गर्ने चाहिँ यो हाम्रो कार्यदेश छ। त्यो अनुसार चाहिँ हामी काम गर्छौँ।
कार्यदलले 4 महिनाभित्र सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाउनेछ। अर्थतन्त्रका विभिन्न आयामलाई 15वटा क्षेत्रमा विभाजन गरी फरक फरक क्षेत्रमा शीर्षकगत अध्ययन गरी कार्यदलले सरकारलाई सुझाव पेश गर्नेछ।
यहाँनिर चाहिँ मानव संसाधनको चाहिँ अभाव रहेछ अथवा यो सेक्टरमा चाहिँ बढी रहेछ, सरप्लस रहेछ भन्ने जस्ता कुराहरूदेखि लिएर अनि त्यसको अब क्वालिटीको कुरा पनि, त्यो मानव संसाधन जुन छ त्यसको क्वालिटीको कुरा पनि हामी केही गर्छौँ सकेसम्म, त्यसलाई पनि क्वालिटी पक्षलाई हैन त्यो पनि समेट्ने कोसिस गर्छौँ।
जनशक्ति प्रक्षेपणसँगै उद्योग, कृषि, निर्माण, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा आवश्यक मानव स्रोत तयार पार्ने पनि सरकारको लक्ष्य छ। राष्ट्रिय अर्थतन्त्र र जीवनस्तर उकास्ने विषयसँग मात्र नभई रोजगारका अवसर सिर्जना गर्न पनि यस्तो अध्ययन आवश्यक थियो। तर अध्ययनका आधारमा पाएको सुझाव सरकारले कार्यान्वयन गरे मात्रै अपेक्षित परिणाम हात पर्न सक्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा हेमन्त जोशीको रिपोर्ट।